अबैधानिक सँचालित ईंटाभट्टाको विरोधमा चन्द्रागिरी र कीर्तिपूर नगरपालिकाका स्थानीयहरु आन्दोलित। निर्णय कार्यान्वयन नभए थप आन्दोलन गर्ने चेतावनी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रजिस्टारसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सेवाग्राहीबाट घुस लिएको भन्दै गुठी संस्थानका प्रमुख प्रशासक र उपप्रशासक पक्राउ। र सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमा फोटो खिचाउने मात्रै काम गरेको नेपाली काँग्रेसको आरोप। सामाजिक सुरक्षा योजनामा व्यवसायीलाई फकाउने कि थर्काउने भन्दै प्रश्न।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ईंटाभट्टाबाट निस्किने धुलो र धुवाबाट पीडित छन् चन्द्रागिरी र कीर्तिपूर नगरपालिकाका स्थानीयहरू। चन्द्रागिरी नगरपालिका अन्तर्गतका क्षेत्रहरूमा सञ्चालित 14वटा ईंटाभट्टाको विरुद्धमा स्थानीयहरू नउठेका भने होइनन्, तर सम्बन्धित निकायले चासो नराख्दा स्थानीयहरू माईतिघर मण्डलामा आन्दोलन गर्न उत्रन बाध्य भएका छन्। एक रिपोर्ट।
नियम विपरीत सञ्चालित ईंटाभट्टाबाट आउने धुलो धुवाले स्थानीय बासिन्दाको स्वास्थ्य, शिक्षा, सुरक्षा, आर्थिक लगायत सबैमा नकारात्मक प्रभाव परेको छ। स्थानीय निकायले निर्वाचन हुनुभन्दा अघि 2072 सालमा सर्वदलीय बैठकद्वारा चन्द्रागिरी नगरपालिकामा सञ्चालित ईंटाभट्टाहरू बन्द गराउन ईंटाभट्टा सञ्चालक जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय काठमाडौँ लगायतलाई पत्राचार गरे पनि 2076 सालसम्म आउँदा पनि कार्यान्वयनमा आउन सकेको छैन। निर्वाचन पश्चात चन्द्रागिरी नगरपालिकाको नगर परिषदद्वारा 2075 साल साउन 10 गते आर्थिक वर्ष 2075-76 देखि ईंटाभट्टा सञ्चालन बन्द गर्ने भनी निर्णय समेत गरिसकेको छ। तर निर्णय कार्यान्वयनमा नआउँदा स्थानीयलाई शास्ति हुने गरेको छ। ईंटाभट्टा बन्द गर्न भनी चन्द्रागिरी नगरपालिकाले 2076 साल साउन 1 गते निर्णय गरी पत्राचार गरिसकेको छ। तर केही ईंटाभट्टाका सञ्चालकहरूले नगरपालिकाको निर्णय विपरीत ईंटाभट्टा सञ्चालन गर्दै आएको छ। नगरपालिकाको निर्णय नै ईंटाभट्टाका सञ्चालकहरूले नमानेको देख्दा स्थानीयहरू नै चकित छन्।
हामी अहिले चन्द्रागिरी नगरपालिका 2070 सालदेखि 76 सालसम्म पटक पटक प्रत्येक वर्ष निर्णय गरेको छ। त्यो निर्णय चाहिँ ईंटाभट्टा सञ्चालन गर्न नदिने भन्ने पक्षमा छ र हरेकचोटि निर्णय भएको छ, तर निर्णयको कार्यान्वयन भइरहेको छैन। र निर्णयको कार्यान्वयन गराउने सवालमा ईंटा भट्टाहरूलाई 2076 साल 3 महिना 30 गते यो पत्रसम्म गइसकेको अवस्थामा ईंटाभट्टा सञ्चालन नगर्नु श्रावण 1 गतेदेखि भनेर गइसकेको अवस्थामा पनि तिनीहरूलाई फेरि करेक्सन गर्नको लागि चन्द्रागिरी नगरपालिकाका हालका मेयर घनश्याम गिरी, त्यसपछि प्रवक्ता हरिभक्त महर्जनज्यू वडा नम्बर 11 का अध्यक्षज्यू, त्यसपछि तपाईँको त्यहाँका प्रशासकीय अधिकृत युवराज पौडेलको 3 जनाको मिलिमतोमा ईंटाभट्टा व्यवसायीहरूको पृष्ठपोषण गर्दै, ईंटाभट्टाको पृष्ठपोषण गर्दै उहाँहरूलाई फेरि पनि चाहिन्छ, हाम्रो चन्द्रागिरी नगरपालिकाको भवन बनाउनु छ, उहाँहरूले 22वटा देशमा ईंटाभट्टा सप्लाई गर्नुहुन्छ भन्दै यो एउटा अस्ति भर्खर हामी सिडिओ कार्यालयमा बस्दै गर्दाको वार्तामा उहाँहरूले त्यो पेपर ल्याउनु भएको छ चन्द्रागिरीको धारणा भनेर। त्यसको विरोध स्वरूप फेरि यसलाई बिउताउन खोजिँदैछ। केही मान्छेहरूले पैसाको बिटो खाएर चन्द्रागिरी नगरपालिकाको निर्णयलाई अल्पमतमा पार्दैछन्। त्यसको विरोधको लागि हामी यो सङ्घर्षमा उत्रेका छौँ।
सानो क्षेत्रमा रहेका ईंटा उद्योगहरूले स्थानीयहरूमा तत्कालीन असर पर्न सुरु भइसकेको छ। 24 घण्टा काम गर्दा उनीहरूको हल्ला र ध्वनि प्रदूषणले चन्द्रागिरी नगरपालिकाका स्थानीयहरूमा नराम्रो असर परेको छ। धुलो धुवाको नियमित सामना गर्नुपर्दा स्वास्थ्यमा असर परेको स्थानीयहरूको भनाइ छ।
हामीमा अति ठुलो प्रदूषण भयो ईंटाभट्टाको कारणबाट हामी एकदम आक्रान्त छौँ।
धुलो धुवाले हामी एकदमै पिल्सिएका छौँ, पीडित भएका छौँ। हाम्रो बिहान एउटा सिट बेडहरू गऱ्यौँ भनेर भने धोयौँ भने बेलुका फेरि उत्तिकै हुने स्थिति छ। लुगा सुकाउनलाई मिल्ने स्थिति छैन। हामी अधिकांश मान्छेहरू फोक्सोको रोगबाट पीडित छौँ र हाम्रा बालबच्चाहरू पनि त्यसैबाट पीडित छन्।
इट्टा उद्योग बन्द गराउन चन्द्रागिरी नगरपालिकाका मेयर, वडा अध्यक्ष लगायतका पदाधिकारीहरू नलागेका भने होइनन्, तर निर्णय कार्यान्वयनमा आउन सकेको छैन, जसले गर्दा चन्द्रागिरी नगरपालिकाका स्थानीयहरूको जनप्रतिनिधिमाथि भएको विश्वास गुम्दै गएको छ।
निर्णय कागजमा गरिदिने अनि त्यसपछि तत्परता नदेखाउने यो किसिमको प्रवृत्ति चाहिँ त्यो नगरपालिकाका मेयर लगायत त्यहाँको प्रवक्ताहरूको चाहिँ यस्तो खालको रवैया देखाएको छौँ हामीले, जुन निर्णय चाहिँ गरिदिने तर त्यसलाई कार्यान्वयन पक्षमा नलैजाने। हामीले कार्यान्वयन पक्षमा जानु पर्यो भनेर एकचोटि त्यहाँ नगरपालिकामा हामीले जुलुस पनि गयो, हामीले त्यहाँनिर अब बसेर वार्ता पनि गऱ्यौँ, अनि आखिरीमा त्यो पनि कार्यान्वयन भएन।
मानव बस्तीमा इँटा उद्योग सञ्चालन गर्ने कानुनी प्रावधान छैन, तर सम्बन्धित निकायको उचित ध्यान नजाँदा अहिले पनि मानव बस्तीमा इँटा उद्योगहरू सञ्चालन भइरहेको छ, जसले गर्दा उद्योगहरूबाट निस्किने सल्फोडाइअक्साइड, नाइट्रोअक्साइड जस्ता तत्त्वहरू श्वास फेर्ने हावामा मिसिन्छ, जसले गर्दा स्थानीयहरूमा असर पर्ने गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रजिस्ट्रार तुलबहादुर श्रेष्ठसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बिल भरपाई नराखी भौचर समेत नउठाई प्रतिष्ठानको 5,50,000 रुपैयाँ हिनामिना गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले रजिस्ट्रार श्रेष्ठ, आर्थिक प्रशासन प्रमुख रूपा सिंघाची अग्रवाल, सिनियर क्लर्कहरू चन्द्रकुमार मगर र रमेश कुमार खतिवडा विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले भुक्तानी दिनुपर्ने आधार, कारण तथा बिल भरपाई बिना नै जीवन पौडेलको नाममा उक्त रकम बराबरको चेक जारी गरी भ्रष्टाचार गरेको अख्तियारको आरोप छ। यस्तै अख्तियारले मालपोत कार्यालय धादिङका तत्कालीन मालपोत अधिकृत कुशध्वज खत्रीसहित 7 जना उप आरोपपत्र दायर गरेको छ। मालपोत कार्यालय धादिङका तत्कालीन मालपोत अधिकृत खत्री ना.सु शम्भुनारायण राज भण्डारी, ना.सु अनन्तराज सत्याल, नापी कार्यालय धादिङका तत्कालीन सर्वेक्षक विश्वकुमार बस्नेत र अमिन भीमप्रसाद श्रेष्ठले अमरावती सामुदायिक वनको जग्गा व्यक्ति विशेषलाई गैरकानुनी लाभ एवं प्रत्यक्ष फाइदा पुर्याउन 9,04,500 रुपैयाँ भ्रष्टाचार गरेको आरोप छ। सर्वेक्षक बस्नेतले जग्गा धनीका श्रीमान अशोक अधिकारीसँग 3,50,000 घुस लिई जग्गाको क्षेत्रफल बढाएको आरोपसहित दुवैजनासँग उक्त बराबरको रकम थप बिगा कायम गरी असुल गरी जफत गर्ने समेत मागदाबी गरेको छ। साथै सेवाग्राहीबाट घुस लिएको अभियोगमा गुठी संस्थानका प्रमुख प्रशासक नारायण चौधरी र उपप्रशासक जय रेग्मीलाई अख्तियारले पक्राउ गरेको छ। उनीहरूलाई मङ्गलबार अपराह्न त्रिपुरेश्वर स्थित कार्यालयबाटै पक्राउ गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री रोजगार कार्यक्रमा सरकारले घाँस ओघल्ने तथा टोपी लगाएर फोटो खिचाउने बाहेक कुनै पनि काम नगरेको आरोप लगाएको छ। मङ्गलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी काङ्ग्रेसले बनाएको छाया सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री तथा सांसद डाक्टर डिला सङ्ग्रौलाले यस्तो आरोप लगाउनु भएको हो। स्वदेशमा नै रोजगारी सृजना गरी वैदेशिक रोजगारी अन्त्य गर्ने योजनासहित आएको कार्यक्रमले नयाँ कार्यक्रम ल्याउनुको सट्टा घाँस ओघल्ने तथा टोपी लगाएर फोटो खिचाउने मात्रै काम गरेको उहाँको आरोप छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम पनि जसरी आछ, जसरी रकम छुट्याइयो, त्यो रकमको दुरुपयोग भयो, अनियमितता भयो भन्ने कुरा हामीले ध्यान आकर्षण गराएका छौँ। यसको प्रष्ट प्रमाण के हो भने यो रकम जति पनि रकम छ त्यो रकमहरू यो जङ्गल गोड्ने, यो सडक सफा गर्ने, नाली सफा गर्ने, बाँदर धपाउने काममा मात्रै प्रयोग भयो। हाम्रो उद्देश्य के हो भने युवाहरूले रोजगारी पाउन्, आत्मनिर्भर होउन्, आफ्नो खुट्टामा उभिएर सिपमूलक र आयमूलक कार्य गरेर उभिनु भने सरकारको ध्येय हो भने लक्ष्य र उद्देश्य अनुसारको कार्यक्रम किन भएन? यो के कार्यकर्ता पोस्ने मात्रै हो? त्यसकारण यो कार्यक्रम जुन आइरहेछ बाहिर आएका कुराहरू र भोगेका देखेका कुराहरूपछि मन्त्रालयले स्पष्ट आफ्नो धारणा ल्याउनु पर्छ। यसको दुरुपयोग भयो कार्यान्वयन भन्ने कुरा पनि हामीले उठाएका छौँ।
सांसद सङ्ग्रौलाले सामाजिक सुरक्षा योजना सफल बनाउनु पर्नेमा मन्त्रालय र कोष मौन बसेका कारण योजना नै अलपत्र परेको समेत बताउनु भएको छ। उहाँले योजनालाई सफल बनाउन सरकारले व्यवसायीलाई फकाउने, थर्काउने वा के रणनीति लिएर काम गरिरहेको भन्ने प्रश्न पार्नुपर्ने बताउनुभयो।
निजी क्षेत्रका वित्तीय संस्था क्षेत्रका जुन श्रमिक छन्, रोजगारदाता छन्, आबद्ध हुनै चाहेका छैनन्। अहिले तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, ब्याङ्कर्स कमर्स एसोसिएसनका कर्मचारीले मागपत्र राखेर विरोध गरिरहेछन्। त्यसै कारणले गर्दा हामीले आज मन्त्रीलाई ध्यान आकर्षण के गरेका छौँ भने आज तपाईँहरूले अनिवार्य बनाउनु भयो यसलाई, होइन, सबै यसमा आबद्ध हुनुपर्छ भन्नुभयो, तर यो भित्र भएको विभेद र असुरक्षाको कुरा आइरहेका छन्। मन्त्रालयको यो के हो त कुरा? तपाईँहरूको नीति कर्मचारीहरूलाई जो आबद्ध भएनन् प्रतिष्ठानका तिनलाई के गर्ने रणनीति लिनु भएको छ? तिनलाई थर्काउने रणनीति लिनु भएको छ कि सहमति गरेर मिलाउने रणनीति? के रणनीति हो त्यो स्पष्ट तपाईँले पार्नु पर्यो। होइन भने जसरी प्रचार भयो कार्यान्वयन फितलो किन भयो?
यस्तै सांसद सङ्ग्रौलाले सरकारले युएई, मलेसिया, जापान र मरिसस लगायतका श्रम गन्तव्य मुलुकसँग श्रम सम्झौता, समझदारी, सहमति गरे पनि कार्यान्वयन नगरेको, मलेसिया जाने कामदारसँग मेनपावरले सेवा शुल्क नलिने भने पनि कानुनी छिद्र प्रयोग गर्दै बिचौलिया मार्फत लाखौं पैसा असुली गरेको लगायतको आरोप समेत लगाउनु भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य वृद्धि भएको छ। मङ्गलबार 1.26 अङ्कले वृद्धि हुँदा परिसूचक 1155.37 बिन्दुमा पुगेको छ। कुल 167वटा कम्पनीको 8,40,000 भन्दा बढी किता सेयर 27 करोड 92 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। आज परिसूचक बढे पनि कारोबार रकम र सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा भारी मात्राले घटेको छ। आज कारोबारमा आएका समूहमध्ये बैंकिङ, होटल, वित्त र उत्पादन समूह घटेका छन् भने बाँकी सबै समूह बढेका छन्। आज पनि एनएमबी बैंकको सेयर कारोबार सबैभन्दा धेरै भएको छ। बैंकको 3 करोड 46 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज नेपाल फाइनेन्सका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 10% बढेको छ। आज दिव्येश्वरी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अबैधानिक सँचालित ईंटाभट्टाको विरोधमा चन्द्रागिरी र कीर्तिपूर नगरपालिकाका स्थानीयहरु आन्दोलित। निर्णय कार्यान्वयन नभए थप आन्दोलन गर्ने चेतावनी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रजिस्टारसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सेवाग्राहीबाट घुस लिएको भन्दै गुठी संस्थानका प्रमुख प्रशासक र उपप्रशासक पक्राउ। र सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमा फोटो खिचाउने मात्रै काम गरेको नेपाली काँग्रेसको आरोप। सामाजिक सुरक्षा योजनामा व्यवसायीलाई फकाउने कि थर्काउने भन्दै प्रश्न। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।